हावा कुरा गर्नु, गफ दिनु, आँखा तर्नु, बक बक गर्नु, मुख सम्हाल्नु, कान थाप्नु, हात हाल्नु, मन जित्नु, जिब्रो चिप्लिनु, यी सबै इङ्ग्लिसमा कसरी भन्ने र वाक्यमा कसरी प्रयोग गर्ने, यसैको आज हामी अभ्यास गर्न जाँदैछौँ। अब हामी सुरु गरौँ।
रमाइला र महत्त्वपूर्ण शब्दहरूको वाक्य सहितको अभ्यास जारी राखौं।
आँटिलो हुनु भन्नलाई be brave, be brave. यसको वाक्यमा पनि अब एकैछिनमा हेर्ने।
Be brave, be brave भनिँदो रहेछ।
तिमी आँटिलो बन्नुपर्छ भन्नु पर्यो भने इङ्ग्लिसमा you have to be brave. आँटिलो बन्नु अथवा हुनु be brave. यसरी वाक्यमा पनि प्रयोग गर्ने।
You have to be brave भन्ने।
जिब्रो चिप्लिनु भन्नलाई have a tongue slip. Tongue slip हुनु के, जिब्रो चिप्लिनु।
Have a tongue slip.
ओहो, मेरो जिब्रो चिप्लियो कसरी भन्ने त? Oh no, my tongue slipped. ओहो भन्न oh no, मेरो जिब्रो चिप्लियो भन्न my tongue slipped.
Oh no, my tongue slipped. मेरो जिब्रो चिप्लियो भन्नलाई यस्तो रहेछ।
पेटभरि खाऊ भन्छन् नि कतै जाँदा, पेटभरि खानुलाई चाहिँ इङ्ग्लिसमा कसरी भनिन्छ भने eat your fill अथवा eat till you are full. सजिलो चाहिँ eat your fill.
Eat your fill अथवा eat till you are full.
वाक्यमा कसरी प्रयोग गरिन्छ? आउनुहोस् पेटभरि खानुहोस् भन्नु पर्यो। Come eat your fill. यसरी हामी पेटभरि खानुहोस् भन्न सक्छौँ।
Come eat your fill. अब कसैलाई पेटभरि खानु भन्नुपर्दा eat your fill भन्छु म।
जति सक्दो छिटो भन्न as soon as possible. As soon as possible.
As soon as possible.
मलाई जति सक्दो चाँडो फोन गर भन्नलाई एकदम सजिलो call me as soon as possible. यसरी हामी वाक्यमा प्रयोग गर्छौँ।
Call me as soon as possible.
हावा कुरा गर्नु भन्न talk nonsense. हावा कुरा nonsense, nonsense.
Talk nonsense.
कोही तपाईसँग हावा कुरा गर्दैछ, मसँग हावा कुरा नगर भन्न don't talk nonsense with me. Don't talk nonsense with me.
Don't talk nonsense with me. हावा कुरा भन्न nonsense.
गफ दिनु, गफ लाउनु, ठुलो कुरा गर्नु इत्यादिलाई boast, B O A S T, boast. वाक्यमा कसरी भन्ने त?
Boast.
गफ दिन बन्द गर भन्न stop boasting. कोही हावा कुरा गर्दैछ, उसलाई तपाई stop boasting भन्नुहुन्छ।
गफ दिन बन्द गर भन्न stop boasting.
कसैले आँखा तरेर हेर्छ नि कहिलेकाहीँ, आँखा तर्नुलाई ग्लेयर भन्ने, G L A R E, glare.
Glare.
उसले मलाई आँखा तर्यो अथवा आँखा तरेर हेर्यो भन्न he glared at me. He glared at me.
He glared at me. मलाई आँखा तर्यो भन्नलाई यस्तो रहेछ।
स्थगित गर्नुलाई हामी भन्छौँ postpone, P O S T P O N E, postpone.
Postpone.
खेल स्थगित गरिएको छ। कुनै क्रिकेट म्याच छ, स्थगित भयो भने the match has been postponed. यसरी प्रयोग गर्ने।
The match has been postponed.
बक बक गर्नु, ब्ल्याबर अथवा च्याटर, दुई तरिका, ब्ल्याबर, च्याटर।
Blabber अथवा chatter.
ऊ खुब बकबक गर्छ अथवा उसलाई बकबक गर्न खुब मनपर्छ भन्नलाई he loves to chatter. Chatter है।
He loves to chatter.
मुख सम्हाल्नु भन्न watch your mouth. Watch your mouth.
Watch your mouth.
मसँग बोल्दा आफ्नो मुख सम्हाल कसरी भन्ने? Watch your mouth when talking to me. मसँग बोल्दा भन्न when talking to me. मुख सम्हाल भन्नुपर्दा watch your mouth.
Watch your mouth when talking to me. यसरी भन्नुपर्ने रहेछ।
ए गधा कसरी भन्ने यो? You moron. अब ठ्याक्कै अर्थ चाहिँ you donkey हो, सिकी चाहिँ रखौं, सकेसम्म कसैलाई नभनौँ यसो। मोरन अथवा डङ्की।
You moron अथवा you donkey. सिकिराको, तर कसैलाई भन्नु चाहिँ हुँदैन यसरी।
ए गधा कहाँ गएको भन्नलाई you moron अथवा hey you moron, where are you going. यस्तो चाहिँ सिकिरहेको चाहिँ राम्रो, प्रयोग चाहिँ नगरौँ।
You moron, where are you going?
कान थाप्नुलाई listen carefully. ध्यान दिएर सुन्नु पनि listen carefully.
Listen carefully.
शिक्षकको कुरा ध्यान दिएर अथवा कान थापेर सुन। Listen carefully to the teacher भन्ने।
Listen carefully to the teacher.
हात हाल्नु अट्याक।
हात हाल्नु attack.
उसले सुरुमा हात हाल्यो भन्न he attacked me first.
He attacked me first.
बेवास्ता गर्नुलाई इग्नोर।
Ignore.
मलाई बेवास्ता नगर भन्न don't ignore me.
Don't ignore me.
मन जित्नु भन्नुपर्दा win someone's heart. कसैको मन जित्नु, win कसैको heart, win someone's heart.
Win someone's heart. मन जित्नुलाई यस्तो।
जस्तै उसले सबैको मन जित्यो भन्नु पर्यो he won everyone's heart.
He won everyone's heart.
मन खिन्न हुनु feel sad.
मन खिन्न हुनुलाई feel sad.
आज मेरो मन कस्तो खिन्न छ भन्न I feel sad today.
I feel sad today.
टाउको दुखाउनु वरी। केही कुरा लिएर चाहिँ अलिक टाउको दुखाएर बस्नु के वाक्यमा चाहिँ
Worry.
सानो कुरामा टाउको नदुखाऊ भन्नुपर्दा don't worry about small things है। Don't worry टाउको नदुखाऊ, about small things सानो कुरामा।
सानो कुरालाई लिएर टाउको नदुखाऊ भन्न don't worry about small things.
छक्क पर्नु be surprised है त। छक्क पर्नुलाई be surprised.
Be surprised.
उसको काम देखेर त म छक्क चकित परे भन्न I was surprised by his work. कि त एकदम राम्रो काम गरेछ कि त एकदम खतम काम गरेछ, जे भए पनि चकित चाहिँ पार्यो। I was surprised by his work. र यसरी वाक्यमा हामी प्रयोग गर्न सक्छौं।
I was surprised by his work भन्ने।
हावा कुरा गर्नु, गफ दिनु, आँखा तर्नु, बक बक गर्नु, मुख सम्हाल्नु, कान थाप्नु, हात हाल्नु, मन जित्नु, जिब्रो चिप्लिनु, यी सबै इङ्ग्लिसमा कसरी भन्ने र वाक्यमा कसरी प्रयोग गर्ने यसैको आज हामी अभ्यास गर्न जाँदैछौँ। अब हामी सुरु गरौँ।
रमाइला र महत्त्वपूर्ण शब्दहरूको वाक्य सहितको अभ्यास जारी राखौं।
आँटिलो हुनु भन्नलाई be brave, be brave. यसको वाक्यमा पनि अब एकैछिनमा हेर्ने।
Be brave. Be brave भनिँदो रहेछ।
तिमी आँटिलो बन्नुपर्छ भन्नु पर्यो भने इङ्ग्लिसमा you have to be brave. आँटिलो बन्नु अथवा हुनु be brave. यसरी वाक्यमा पनि प्रयोग गर्ने।
You have to be brave भन्ने।
जिब्रो चिप्लिनु भन्नलाई have a tongue slip. Tongue slip हुनु के, जिब्रो चिप्लिनु।
Have a tongue slip.
ओहो, मेरो जिब्रो चिप्लियो कसरी भन्ने त? Oh no, my tongue slipped. ओहो भन्न oh no.
मेरो जिब्रो चिप्लियो भन्न my tongue slipped.
Oh no, my tongue slipped. मेरो जिब्रो चिप्लियो भन्नलाई यस्तो रहेछ।
पेटभरि खाऊ भन्छन् नि कतै जाँदा। पेटभरि खानुलाई चाहिँ इङ्ग्लिसमा कसरी भनिन्छ भने eat your fill अथवा eat till you are full. सजिलो चाहिँ eat your fill.
Eat your fill अथवा eat till you are full.
वाक्यमा कसरी प्रयोग गरिन्छ? आउनुहोस्, पेटभरि खानुहोस् भन्नु पर्यो। Come, eat your fill. यसरी हामी पेटभरि खानुहोस् भन्न सक्छौं।
Come, eat your fill. अब कसैलाई पेटभरि खानु भन्नुपर्दा eat your fill भन्छु म।
जति सक्दो छिटो भन्न as soon as possible. As soon as possible.
As soon as possible.
मलाई जति सक्दो चाँडो फोन गर भन्नलाई एकदम सजिलो call me as soon as possible. यसरी हामी वाक्यमा प्रयोग गर्छौं।
Call me as soon as possible.
हावा कुरा गर्नु भन्न talk nonsense. हावा कुरा nonsense, nonsense.
Talk nonsense.
कोही तपाईसँग हावा कुरा गर्दैछ, मसँग हावा कुरा नगर भन्न don't talk nonsense with me. Don't talk nonsense with me.
Don't talk nonsense with me. हावा कुरा भन्न nonsense.
गफ दिनु, गफ लाउनु, ठुलो कुरा गर्नु इत्यादिलाई बोस्ट, B-O-A-S-T, boast. वाक्यमा कसरी भन्ने त?
Boast.
गफ दिन बन्द गर भन्न stop boasting. कोही हावा कुरा गर्दैछ, उसलाई तपाई stop boasting भन्नुहुन्छ।
गफ दिन बन्द गर भन्न stop boasting.
कसैले आँखा तरेर हेर्छ नि कहिलेकाहीँ, आँखा तर्नुलाई ग्लेयर भन्ने, G-L-A-R-E, glare.
Glare.
उसले मलाई आँखा तर्यो अथवा आँखा तरेर हेर्यो भन्न he glared at me. He glared at me.
He glared at me. मलाई आँखा तर्यो भन्नलाई यस्तो रहेछ।
स्थगित गर्नुलाई हामी भन्छौं postpone, P-O-S-T-P-O-N-E, postpone.
Postpone.
खेल स्थगित गरिएको छ। कुनै क्रिकेट म्याच छ, स्थगित भयो भने the match has been postponed यसरी प्रयोग गर्ने।
The match has been postponed.
बक बक गर्नु, ब्ल्याबर अथवा च्याटर, दुई तरिका, ब्ल्याबर, च्याटर।
Blabber अथवा chatter.
ऊ खुब बकबक गर्छ अथवा उसलाई बकबक गर्न खुब मनपर्छ भन्नलाई he loves to chatter, chatter है।
He loves to chatter.
मुख सम्हाल्नु भन्न watch your mouth, watch your mouth.
Watch your mouth.
मसँग बोल्दा आफ्नो मुख सम्हाल कसरी भन्ने? Watch your mouth when talking to me. मसँग बोल्दा भन्न when talking to me. मुख सम्हाल भन्नुपर्दा watch your mouth.
Watch your mouth when talking to me. यसरी भन्नुपर्ने रहेछ।
ए गधा कसरी भन्ने यो? You moron. अब ठ्याक्कै अर्थ चाहिँ you donkey हो, सिकी चाहिँ रखौं, सकेसम्म कसैलाई नभनौं यसो। मोरन अथवा डङ्की।
You moron अथवा you donkey. सिकिरहेको तर कसैलाई भन्नु चाहिँ हुँदैन यसरी।
ए गधा कहाँ गएको भन्नलाई you moron अथवा hey you moron, where are you going. यस्तो चाहिँ सिकिरहेको चाहिँ राम्रो, प्रयोग चाहिँ नगरौं।
You moron, where are you going?
कान थाप्नुलाई listen carefully. ध्यान दिएर सुन्नु पनि listen carefully.
Listen carefully.
शिक्षकको कुरा ध्यान दिएर अथवा कान थापेर सुन। Listen carefully to the teacher भन्ने।
Listen carefully to the teacher.
हात हाल्नु अट्याक।
हात हाल्नु attack.
उसले सुरुमा हात हाल्यो भन्न he attacked me first.
He attacked me first.
बेवास्ता गर्नुलाई ignore.
Ignore.
मलाई बेवास्ता नगर भन्न don't ignore me.
Don't ignore me.
मन जित्नु भन्नुपर्दा win someone's heart. कसैको मन जित्नु, win कसैको heart, win someone's heart.
Win someone's heart. मन जित्नुलाई यस्तो।
जस्तै उसले सबैको मन जित्यो भन्नु पर्यो, he won everyone's heart.
He won everyone's heart.
मन खिन्न हुनु, feel sad.
मन खिन्न हुनुलाई feel sad.
आज मेरो मन कस्तो खिन्न छ भन्न I feel sad today.
I feel sad today.
टाउको दुखाउनु, वरी। केही कुरा लिएर चाहिँ अलिक टाउको दुखाएर बस्नु के। वाक्यमा चाहिँ
Worry.
सानो कुरामा टाउको नदुखाऊ भन्नुपर्दा don't worry about small things है। Don't worry, टाउको नदुखाऊ, about small things, सानो कुरामा।
सानो कुरालाई लिएर टाउको नदुखाऊ भन्न don't worry about small things.
छक्क पर्नु, be surprised है त। छक्क पर्नुलाई be surprised.
Be surprised.
उसको काम देखेर त म छक्क चकित परे भन्न I was surprised by his work. कि त एकदम राम्रो काम गरेछ कि त एकदम खतम काम गरेछ, जे भए पनि चकित चाहिँ पार्यो। I was surprised by his work. र यसरी वाक्यमा हामी प्रयोग गर्न सक्छौं।
I was surprised by his work भन्ने।
हावा कुरा गर्नु, गफ दिनु, आँखा तर्नु, बक बक गर्नु, मुख सम्हाल्नु, कान थाप्नु, हात हाल्नु, मन जित्नु, जिब्रो चिप्लिनु, यी सबै इङ्ग्लिसमा कसरी भन्ने र वाक्यमा कसरी प्रयोग गर्ने, यसैको आज हामी अभ्यास गर्न जाँदैछौँ। अब हामी सुरु गरौँ।
रमाइला र महत्त्वपूर्ण शब्दहरूको वाक्य सहितको अभ्यास जारी राखौं।
आँटिलो हुनु भन्नलाई be brave, be brave. यसको वाक्यमा पनि अब एकैछिनमा हेर्ने।
Be brave. Be brave भनिँदो रहेछ।
तिमी आँटिलो बन्नुपर्छ भन्नु पर्यो भने इङ्ग्लिसमा you have to be brave. आँटिलो बन्नु अथवा हुनु be brave. यसरी वाक्यमा पनि प्रयोग गर्ने।
You have to be brave भन्ने।
जिब्रो चिप्लिनु भन्नलाई have a tongue slip. Tongue slip हुनु के, जिब्रो चिप्लिनु।
Have a tongue slip.
ओहो, मेरो जिब्रो चिप्लियो कसरी भन्ने त? Oh no, my tongue slipped. ओहो भन्न oh no, मेरो जिब्रो चिप्लियो भन्न my tongue slipped.
Oh no, my tongue slipped. मेरो जिब्रो चिप्लियो भन्नलाई यस्तो रहेछ।
पेटभरि खाऊ भन्छन् नि कतै जाँदा। पेटभरि खानुलाई चाहिँ इङ्ग्लिसमा कसरी भनिन्छ भने eat your fill अथवा eat till you are full. सजिलो चाहिँ eat your fill.
Eat your fill अथवा eat till you are full.
वाक्यमा कसरी प्रयोग गरिन्छ? आउनुहोस् पेटभरि खानुहोस् भन्नु पर्यो। Come, eat your fill. यसरी हामी पेटभरि खानुहोस् भन्न सक्छौं।
Come, eat your fill. अब कसैलाई पेटभरि खानु भन्नुपर्दा eat your fill भन्छु म।
जति सक्दो छिटो भन्न as soon as possible. As soon as possible.
As soon as possible.
मलाई जति सक्दो चाँडो फोन गर भन्नलाई एकदम सजिलो call me as soon as possible. यसरी हामी वाक्यमा प्रयोग गर्छौं।
Call me as soon as possible.
हावा कुरा गर्नु भन्न talk nonsense. हावा कुरा Nonsense, nonsense.
Talk nonsense.
कोही तपाईसँग हावा कुरा गर्दैछ, मसँग हावा कुरा नगर भन्न don't talk nonsense with me. Don't talk nonsense with me.
Don't talk nonsense with me. हावा कुरा भन्न nonsense.
गफ दिनु, गफ लाउनु, ठूलो कुरा गर्नु इत्यादिलाई बोस्ट, BOAST, boast. वाक्यमा कसरी भन्ने त?
Boast.
गफ दिन बन्द गर भन्न stop boasting. कोही हावा कुरा गर्दैछ, उसलाई तपाई stop boasting भन्नुहुन्छ।
गफ दिन बन्द गर भन्न stop boasting.
कसैले आँखा तरेर हेर्छ नि कहिलेकाहीँ, आँखा तर्नुलाई ग्लेयर भन्ने, GLARE, glare.
Glare.
उसले मलाई आँखा तर्यो अथवा आँखा तरेर हेर्यो भन्न he glared at me. He glared at me.
He glared at me. मलाई आँखा तर्यो भन्नलाई यस्तो रहेछ।
स्थगित गर्नुलाई हामी भन्छौं postpone, POSTPONE, postpone.
Postpone.
खेल स्थगित गरिएको छ। कुनै क्रिकेट म्याच छ, स्थगित भयो भने the match has been postponed यसरी प्रयोग गर्ने।
The match has been postponed.
बक बक गर्नु, ब्ल्याबर अथवा च्याटर, दुई तरिका, ब्ल्याबर, च्याटर।
Blabber अथवा chatter.
ऊ खुब बकबक गर्छ अथवा उसलाई बकबक गर्न खुब मनपर्छ भन्नलाई he loves to chatter, chatter है।
He loves to chatter.
मुख सम्हाल्नु भन्न watch your mouth, watch your mouth.
Watch your mouth.
मसँग बोल्दा आफ्नो मुख सम्हाल कसरी भन्ने? Watch your mouth when talking to me. मसँग बोल्दा भन्न when talking to me. मुख सम्हाल भन्नुपर्दा watch your mouth.
Watch your mouth when talking to me. यसरी भन्नुपर्ने रहेछ।
ए गधा कसरी भन्ने यो? You moron. अब ठ्याक्कै अर्थ चाहिँ you donkey हो, सिकी चाहिँ रखौं, सकेसम्म कसैलाई नभनौँ यसो। मोरन अथवा डङ्की।
You moron अथवा you donkey. सिकिरहेको तर कसैलाई भन्नु चाहिँ हुँदैन यसरी।
ए गधा कहाँ गएको भन्नलाई you moron अथवा hey you moron, where are you going. यस्तो चाहिँ सिकिरहेको चाहिँ राम्रो, प्रयोग चाहिँ नगरौँ।
You moron, where are you going?
कान थाप्नुलाई listen carefully, ध्यान दिएर सुन्नु पनि listen carefully.
Listen carefully.
शिक्षकको कुरा ध्यान दिएर अथवा कान थापेर सुन, listen carefully to the teacher भन्ने।
Listen carefully to the teacher.
हात हाल्नु, अट्याक।
हात हाल्नु attack.
उसले सुरुमा हात हाल्यो भन्न he attacked me first.
He attacked me first.
बेवास्ता गर्नुलाई इग्नोर।
Ignore.
मलाई बेवास्ता नगर भन्न don't ignore me.
Don't ignore me.
मन जित्नु भन्नुपर्दा win someone's heart. कसैको मन जित्नु, win कसैको heart, win someone's heart.
Win someone's heart. मन जित्नुलाई यस्तो।
जस्तै उसले सबैको मन जित्यो भन्नु पर्यो he won everyone's heart.
He won everyone's heart.
मन खिन्न हुनु, feel sad.
मन खिन्न हुनुलाई feel sad.
आज मेरो मन कस्तो खिन्न छ भन्न I feel sad today.
I feel sad today.
टाउको दुखाउनु, वरी। केही कुरा लिएर चाहिँ अलिक टाउको दुखाएर बस्नु के। वाक्यमा चाहिँ
Worry.
सानो कुरामा टाउको नदुखाऊ भन्नुपर्दा don't worry about small things है।
Don't worry, टाउको नदुखाऊ, about small things, सानो कुरामा।
सानो कुरालाई लिएर टाउको नदुखाऊ भन्न don't worry about small things.
छक्क पर्नु, be surprised है त। छक्क पर्नुलाई be surprised.
Be surprised.
उसको काम देखेर त म छक्क चकित परे भन्न I was surprised by his work. कि त एकदम राम्रो काम गरेछ कि त एकदम खतम काम गरेछ, जे भए पनि चकित चाहिँ पार्यो। I was surprised by his work. र यसरी वाक्यमा हामी प्रयोग गर्न सक्छौं।
I was surprised by his work भन्ने।
हावा कुरा गर्नु, गफ दिनु, आँखा तर्नु, बक बक गर्नु, मुख सम्हाल्नु, कान थाप्नु, हात हाल्नु, मन जित्नु, जिब्रो चिप्लिनु, यी सबै इंग्लिशमा कसरी भन्ने र वाक्यमा कसरी प्रयोग गर्ने, यसैको आज हामी अभ्यास गर्न जाँदैछौँ। अब हामी सुरु गरौँ।
रमाइला र महत्त्वपूर्ण शब्दहरूको वाक्य सहितको अभ्यास जारी राखौं।
आँटिलो हुनु भन्नलाई be brave, be brave. यसको वाक्यमा पनि अब एकैछिनमा हेर्ने।
Be brave. Be brave भनिँदो रहेछ।
तिमी आँटिलो बन्नुपर्छ भन्नु पर्यो भने इंग्लिशमा you have to be brave. आँटिलो बन्नु अथवा हुनु be brave. यसरी वाक्यमा पनि प्रयोग गर्ने।
You have to be brave भन्ने।
जिब्रो चिप्लिनु भन्नलाई have a tongue slip. Tongue slip हुनु के, जिब्रो चिप्लिनु।
Have a tongue slip.
ओहो, मेरो जिब्रो चिप्लियो कसरी भन्ने त? Oh no, my tongue slipped. ओहो भन्न oh no, मेरो जिब्रो चिप्लियो भन्न my tongue slipped.
Oh no, my tongue slipped. मेरो जिब्रो चिप्लियो भन्नलाई यस्तो रहेछ।
पेटभरि खाऊ भन्छन् नि कतै जाँदा। पेटभरि खानुलाई चाहिँ इंग्लिशमा कसरी भनिन्छ भने eat your fill अथवा eat till you are full. सजिलो चाहिँ eat your fill.
Eat your fill अथवा eat till you are full.
वाक्यमा कसरी प्रयोग गरिन्छ? आउनुहोस् पेटभरि खानुहोस् भन्नु पर्यो। Come, eat your fill. यसरी हामी पेटभरि खानुहोस् भन्न सक्छौं।
Come, eat your fill. अब कसैलाई पेटभरि खानु भन्नुपर्दा eat your fill भन्छु म।
जति सक्दो छिटो भन्न as soon as possible. As soon as possible.
As soon as possible.
मलाई जति सक्दो चाँडो फोन गर भन्नलाई एकदम सजिलो call me as soon as possible. यसरी हामी वाक्यमा प्रयोग गर्छौं।
Call me as soon as possible.
हावा कुरा गर्नु भन्न talk nonsense. हावा कुरा nonsense, nonsense.
Talk nonsense.
कोही तपाईसँग हावा कुरा गर्दैछ, मसँग हावा कुरा नगर भन्न don't talk nonsense with me. Don't talk nonsense with me.
Don't talk nonsense with me. हावा कुरा भन्न nonsense.
गफ दिनु, गफ लाउनु, ठुलो कुरा गर्नु इत्यादिलाई बोस्ट, B-O-A-S-T, boast. वाक्यमा कसरी भन्ने त?
Boast.
गफ दिन बन्द गर भन्न stop boasting. कोही हावा कुरा गर्दैछ, उसलाई तपाई stop boasting भन्नुहुन्छ।
गफ दिन बन्द गर भन्न stop boasting.
कसैले आँखा तरेर हेर्छ नि कहिलेकाहीँ, आँखा तर्नुलाई ग्लेयर भन्ने, G-L-A-R-E, glare.
Glare.
उसले मलाई आँखा तर्यो अथवा आँखा तरेर हेर्यो भन्न he glared at me. He glared at me.
He glared at me. मलाई आँखा तर्यो भन्नलाई यस्तो रहेछ।
स्थगित गर्नुलाई हामी भन्छौं postpone, P-O-S-T-P-O-N-E, postpone.
Postpone.
खेल स्थगित गरिएको छ। कुनै क्रिकेट म्याच छ, स्थगित भयो भने the match has been postponed यसरी प्रयोग गर्ने।
The match has been postponed.
बक बक गर्नु, ब्ल्याबर अथवा च्याटर, दुई तरिका, ब्ल्याबर, च्याटर।
Blabber अथवा chatter.
ऊ खुब बकबक गर्छ अथवा उसलाई बकबक गर्न खुब मनपर्छ भन्नलाई he loves to chatter, chatter है।
He loves to chatter.
मुख सम्हाल्नु भन्न watch your mouth, watch your mouth.
Watch your mouth.
मसँग बोल्दा आफ्नो मुख सम्हाल कसरी भन्ने? Watch your mouth when talking to me. मसँग बोल्दा भन्न when talking to me. मुख सम्हाल भन्नुपर्दा watch your mouth.
Watch your mouth when talking to me. यसरी भन्नुपर्ने रहेछ।
ए गधा कसरी भन्ने यो? You moron. अब ठ्याक्कै अर्थ चाहिँ you donkey हो, सिकी चाहिँ रखौं, सकेसम्म कसैलाई नभनौँ यसो। मोरन अथवा डङ्की।
You moron अथवा you donkey. सिकिरहेको तर कसैलाई भन्नु चाहिँ हुँदैन यसरी।
ए गधा कहाँ गएको भन्नलाई you moron अथवा hey you moron, where are you going. यस्तो चाहिँ सिकिरहेको चाहिँ राम्रो, प्रयोग चाहिँ नगरौँ।
You moron, where are you going?
कान थाप्नुलाई listen carefully. ध्यान दिएर सुन्नु पनि listen carefully.
Listen carefully.
शिक्षकको कुरा ध्यान दिएर अथवा कान थापेर सुन। Listen carefully to the teacher भन्ने।
Listen carefully to the teacher.
हात हाल्नु, अट्याक।
हात हाल्नु, attack.
उसले सुरुमा हात हाल्यो भन्न he attacked me first.
He attacked me first.
बेवास्ता गर्नुलाई इग्नोर।
Ignore.
मलाई बेवास्ता नगर भन्न don't ignore me.
Don't ignore me.
मन जित्नु भन्नुपर्दा win someone's heart. कसैको मन जित्नु, win कसैको heart, win someone's heart.
Win someone's heart. मन जित्नुलाई यस्तो।
जस्तै उसले सबैको मन जित्यो भन्नु पर्यो he won everyone's heart.
He won everyone's heart.
मन खिन्न हुनु, feel sad.
मन खिन्न हुनुलाई feel sad.
आज मेरो मन कस्तो खिन्न छ भन्न I feel sad today.
I feel sad today.
टाउको दुखाउनु, वरी। केही कुरा लिएर चाहिँ अलिक टाउको दुखाएर बस्नु के वाक्यमा चाहिँ
Worry.
सानो कुरामा टाउको नदुखाऊ भन्नुपर्दा don't worry about small things है। Don't worry, टाउको नदुखाऊ, about small things, सानो कुरामा।
सानो कुरालाई लिएर टाउको नदुखाऊ भन्न don't worry about small things.
छक्क पर्नु, be surprised है त। छक्क पर्नुलाई be surprised.
Be surprised.
उसको काम देखेर त म छक्क चकित परे भन्न I was surprised by his work. कि त एकदम राम्रो काम गरेछ कि त एकदम खतम काम गरेछ, जे भए पनि चकित चाहिँ पार्यो। I was surprised by his work. र यसरी वाक्यमा हामी प्रयोग गर्न सक्छौं।
I was surprised by his work भन्ने।
हावा कुरा गर्नु, गफ दिनु, आँखा तर्नु, बक बक गर्नु, मुख सम्हाल्नु, कान थाप्नु, हात हाल्नु, मन जित्नु, जिब्रो चिप्लिनु, यी सबै इङ्ग्लिसमा कसरी भन्ने र वाक्यमा कसरी प्रयोग गर्ने, यसैको आज हामी अभ्यास गर्न जाँदैछौँ। अब हामी सुरु गरौँ।
रमाइला र महत्त्वपूर्ण शब्दहरूको वाक्य सहितको अभ्यास जारी राखौं।
आँटिलो हुनु, भन्नलाई be brave, be brave. यसको वाक्यमा पनि अब एकैछिनमा हेर्ने।
Be brave. Be brave भनिँदो रहेछ।
तिमी आँटिलो बन्नुपर्छ भन्नु पर्यो भने इङ्ग्लिसमा you have to be brave. आँटिलो बन्नु अथवा हुनु be brave. यसरी वाक्यमा पनि प्रयोग गर्ने।
You have to be brave भन्ने।
जिब्रो चिप्लिनु भन्नलाई have a tongue slip. Tongue slip हुनु के, जिब्रो चिप्लिनु।
Have a tongue slip.
ओहो, मेरो जिब्रो चिप्लियो कसरी भन्ने त? Oh no, my tongue slipped. ओहो भन्न oh no, मेरो जिब्रो चिप्लियो भन्न my tongue slipped.
Oh no, my tongue slipped. मेरो जिब्रो चिप्लियो भन्नलाई यस्तो रहेछ।
पेटभरि खाऊ भन्छन् नि कतै जाँदा। पेटभरि खानुलाई चाहिँ इङ्ग्लिसमा कसरी भनिन्छ भने eat your fill अथवा eat till you are full. सजिलो चाहिँ eat your fill.
Eat your fill अथवा eat till you are full.
वाक्यमा कसरी प्रयोग गरिन्छ? आउनुहोस् पेटभरि खानुहोस् भन्नु पर्यो। Come, eat your fill. यसरी हामी पेटभरि खानुहोस् भन्न सक्छौं।
Come, eat your fill. अब कसैलाई पेटभरि खानु भन्नुपर्दा eat your fill भन्छु म।
जति सक्दो छिटो भन्न as soon as possible. As soon as possible.
As soon as possible.
मलाई जति सक्दो चाँडो फोन गर भन्नलाई एकदम सजिलो call me as soon as possible. यसरी हामी वाक्यमा प्रयोग गर्छौं।
Call me as soon as possible.
हावा कुरा गर्नु भन्न talk nonsense. हावा कुरा nonsense, nonsense.
Talk nonsense.
कोही तपाईसँग हावा कुरा गर्दैछ, मसँग हावा कुरा नगर भन्न don't talk nonsense with me. Don't talk nonsense with me.
Don't talk nonsense with me. हावा कुरा भन्न nonsense.
गफ दिनु, गफ लाउनु, ठुलो कुरा गर्नु इत्यादिलाई boast, B-O-A-S-T, boast. वाक्यमा कसरी भन्ने त?
Boast.
गफ दिन बन्द गर भन्न stop boasting. कोही हावा कुरा गर्दैछ, उसलाई तपाई stop boasting भन्नुहुन्छ।
गफ दिन बन्द गर भन्न stop boasting.
कसैले आँखा तरेर हेर्छ नि कहिलेकाहीँ, आँखा तर्नुलाई ग्लेयर भन्ने, G-L-A-R-E, glare.
Glare.
उसले मलाई आँखा तर्यो अथवा आँखा तरेर हेर्यो भन्न he glared at me. He glared at me.
He glared at me. मलाई आँखा तर्यो भन्नलाई यस्तो रहेछ।
स्थगित गर्नुलाई हामी भन्छौं postpone, P-O-S-T-P-O-N-E, postpone.
Postpone.
खेल स्थगित गरिएको छ। कुनै क्रिकेट म्याच छ, स्थगित भयो भने the match has been postponed. यसरी प्रयोग गर्ने।
The match has been postponed.
बक बक गर्नु, ब्ल्याबर अथवा च्याटर, दुई तरिका, ब्ल्याबर, च्याटर।
Blabber अथवा chatter.
ऊ खुब बकबक गर्छ अथवा उसलाई बकबक गर्न खुब मनपर्छ भन्नलाई he loves to chatter, chatter है।
He loves to chatter.
मुख सम्हाल्नु भन्न watch your mouth, watch your mouth.
Watch your mouth.
मसँग बोल्दा आफ्नो मुख सम्हाल कसरी भन्ने? Watch your mouth when talking to me. मसँग बोल्दा भन्न when talking to me. मुख सम्हाल भन्नुपर्दा watch your mouth.
Watch your mouth when talking to me. यसरी भन्नुपर्ने रहेछ।
ए गधा कसरी भन्ने यो? You moron. अब ठ्याक्कै अर्थ चाहिँ you donkey हो, सिकी चाहिँ रखौं, सकेसम्म कसैलाई नभनौँ यसो। मोरन अथवा डङ्की।
You moron अथवा you donkey. सिकिरहेको, तर कसैलाई भन्नु चाहिँ हुँदैन यसरी।
ए गधा, कहाँ गएको भन्नलाई you moron अथवा hey you moron, where are you going? यस्तो चाहिँ सिकिरहेको चाहिँ राम्रो, प्रयोग चाहिँ नगरौँ।
You moron, where are you going?
कान थाप्नुलाई listen carefully. ध्यान दिएर सुन्नु पनि listen carefully.
Listen carefully.
शिक्षकको कुरा ध्यान दिएर अथवा कान थापेर सुन। Listen carefully to the teacher भन्ने।
Listen carefully to the teacher.
हात हाल्नु अट्याक।
हात हाल्नु अट्याक।
उसले सुरुमा हात हाल्यो भन्न he attacked me first.
He attacked me first.
बेवास्ता गर्नुलाई इग्नोर।
Ignore.
मलाई बेवास्ता नगर भन्न don't ignore me.
Don't ignore me.
मन जित्नु भन्नुपर्दा win someone's heart. कसैको मन जित्नु, win कसैको heart, win someone's heart.
Win someone's heart. मन जित्नुलाई यस्तो।
जस्तै उसले सबैको मन जित्यो भन्नु पर्यो he won everyone's heart.
He won everyone's heart.
मन खिन्न हुनु feel sad.
मन खिन्न हुनुलाई feel sad.
आज मेरो मन कस्तो खिन्न छ भन्न I feel sad today.
I feel sad today.
टाउको दुखाउनु वरी। केही कुरा लिएर चाहिँ अलिक टाउको दुखाएर बस्नु के वाक्यमा चाहिँ
Worry.
सानो कुरामा टाउको नदुखाऊ भन्नुपर्दा don't worry about small things है। Don't worry, टाउको नदुखाऊ, about small things, सानो कुरामा।
सानो कुरालाई लिएर टाउको नदुखाऊ भन्न don't worry about small things.
छक्क पर्नु be surprised है त। छक्क पर्नुलाई be surprised.
Be surprised.
उसको काम देखेर त म छक्क चकित परे भन्न I was surprised by his work. कि त एकदम राम्रो काम गरेछ कि त एकदम खतम काम गरेछ, जे भए पनि चकित चाहिँ पार्यो। I was surprised by his work. र यसरी वाक्यमा हामी प्रयोग गर्न सक्छौं।
I was surprised by his work भन्ने।